दमक 2 की अम्बिका विक आर्थिक रूपमा विपन्न हुनुहुन्छ। भएका सन्तानहरू कहाँ छन् अतोपत्तो छैन। श्रीमानले पनि खास काम नगर्ने, यस्ता अनेकन पीडा, अभाव र समस्यासँग जुधिरहनु भएकी अम्बिका विगत 2.5-3 वर्षदेखि भने मानसिक रोगसँग समेत पौठे झोरी खेलिरहनु भएको छ। उहाँलाई लाग्न थाल्यो अब म केही पनि गर्न सक्दिनँ, कहीँ जान पनि सक्दिनँ, सन्तानले मलाई नभेट्न पनि सक्छन्, किनकि अब म बाँच्नै सक्दिनँ। यस्तो सोच आइरह्यो। यसले उहाँलाई साँच्चीकै नै घरबाट बाहिर निस्कन पनि रोकिरह्यो। कसैलाई हेर्न, बोल्न उहाँलाई झर्को लाग्न थाल्यो। कहीँ जानु भनेको मृत्यु जित्नु सरह जस्तो हुने गरेको थियो। यस्तो अवस्था थाहा पाएपछि उहाँका छिमेकी र केही आफन्त अनि श्रीमान समेतले उहाँलाई अस्पताल लगे। विभिन्न ठाउँका अस्पतालमा लैजाँदा उहाँको रोग पनि पत्ता लागेन। रोग पत्ता नलागेपछि उपचार हुने कुरै भएन। अनि फेरि घर फर्कनुभयो। अवस्था उस्तै। धेरैतिर चार्दा चार्दै दमकमा रहेको सरकारी अस्पताल दमक अस्पतालमा पुग्नुभयो। केही दिन उपचार गराउनुभयो। अहिले अवस्था सामान्यतर्फ फर्किरहेको छ। सबैसँग बोल्नुहुन्छ, मनका डरहरू बिस्तारै हराएर जान थालेका छन्।
यहाँ पुरा यो टाउको दुख्ने, प्रेसरले पनि हान्यो मलाई एक्कासी। पहिले पनि टाउको दुख्ने, यो शरीरहरू पोल्ने रोग भयो। अनि त्यस्तो भएपछि यहाँ आयौँ, कति ठाउँ डक्टरहरूलाई देखाएको, काहीँ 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 उपाय भएन, काहीँ रोग पत्ता लगाउन सक्नु भएन। यस्तो भएको झन्डै 2-3 वर्षै हुन आँटिसक्यो। यहाँ सरले बोलाउनु भएको थियो 26 गते, त्यतिखेर म साह्रै भएँ। अनि उहाँले बोलाउनु भएको थियो र आइरहेको थिएँ, यहाँ सरलाई भेटिनँ। अनि तल भद्रपुर गएको, भद्रपुरमा दबाई मात्रै दिए, रोग भन्ने एउटा केही पत्तो उनीहरूले पत्तो पनि लाएनन्, जाति पनि भएन, झन् साह्रो झन् साह्रो भएँ। यहाँ आउँदा त कहाँ लडी हिँड्ने भएको थिएन, पुर्लुक पुर्लुक लड्ने, प्रेसरले पनि हानेछ एकातिर, एकातिर यो टाउको पनि यो समस्या भएको छ अरे, नसाको समस्या। अनि यहाँ सरसँग भेट भएपछि सरले उपचार हेरेपछि चाहिँ धेरै राम्रो भएको छ। सरले चाहिँ मेरो लागि सर चाहिँ देउतै हुनुभएको छ। ऊ गोपा पनि गएँ, अनि गोपा यो बिर्तामोड पनि गएको, त्यहाँबाट नभएर धुलाबारी पनि गएँ, त्यहाँ पनि भएन। अनि निमिसमा पनि गएको, त्यहाँ पनि भएन। नयाँ आम्दामा पनि भएन। नयाँ आम्दामा अन्तिमै भएर एकचोटि गइवरी पनि घुरेको म भनौँ न, एकचोटि चाहिँ रुवाबासी भइवरी घुरेको। अनि पछाडि चाहिँ उहाँ डक्टरसँग भेट भएपछि डक्टरले रोग पत्ता लगाउनु भयो।
यहाँ आउनुभएको कति भयो?
यहाँ आएको झन्डै 1 वर्ष भयो।
यहाँ मतलब उहाँ डक्टरसित उपचार गरेको एक वर्ष हुन लाग्यो?
एक वर्ष हुन लाग्यो।
अहिले तपाईँलाई राम्रो भयो?
हजुर, धेरै राम्रो हुँदैछ। उहाँ डक्टरले चाहिँ मलाई धेरै नै मेरो लागि देउतै हुनुभएको छ उहाँ डक्टर चाहिँ।
उहाँको यो समस्या बारेमा दमक अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर शीर्षकदीप श्रेष्ठले रोग मात्रै पत्ता लगाउनु भएन, यसको निदान समेत गरिदिनुभयो। डाक्टर श्रेष्ठले उहाँको अवस्था जरैदेखि बुझ्नुभयो, सुन्नुभयो अनि निदानका उपाय लगाउनुभयो। चिकित्सकीय उपचार गराएर उहाँका तनाव र डरलाई हटाएर अहिले नयाँ जीवन दिनुभएको छ।
यो केस चाहिँ उहाँको घरमा धेरै समस्या छ, आफ्नो घर छैन, छोराछोरीहरूले त्यति कन्ट्याक्ट छैन, श्रीमानमा पनि अलिकति समस्या छ। त्यो कारणले विविध कारणले चाहिँ उहाँमा एक खालको मनमा एकदमै उदासीनता, त्यसले गरेर त्यो बढ्दै बढ्दै जाँदा बिस्तारै दैनिक क्रियाकलाप नै गर्नु नसक्ने र मनकै कारणले विभिन्न किसिमका शारीरिक लक्षणहरू आइरहेको। उहाँ म अब केही गर्नु सक्दिनँ, मेरो हातखुट्टा चल्दैन होइन, हातखुट्टै नचल्ने अवस्थामा ललाकलुलुक हुने, अनि निन्द्रा पनि नलाग्ने रातभरि, अनि हिँडाउँदा पनि दुई तिनजनाले समातेर हिँड्नुपर्ने, अनि यसो चेक जाँच अरू चेकहरू गर्दाखेरि खासै अरू त्यस्तो केही पनि नदेखिने, अनि प्राय ठाउँमा जाँदा शारीरिक लक्षण नै हो कि भनेर बढी त्यसमा फोकस गरेर ट्रिटमेन्ट गरेको पाइयो। त्यो कारणले चाहिँ उहाँको समस्या अलिक समाधान भइरहेको थिएन। खास गरी उहाँको समस्या चाहिँ उहाँले चाहिँ अब जीवनदेखि नै हार खाइसक्नुभएको, म केही गर्नु सक्दिनँ, मेरो जिन्दगी नै अब यस्तै जाने भयो, बाँचेर काम रहेन रहेछ, बरु म जस्तो मान्छे मऱ्यो भने बरु सन्चो हुन्छ म गएँ भने बरु सबै कुरा ठिक हुन्छ भनेर एकदम हरेस खाएको अवस्थाको पेसेन्ट हुनुहुन्छ। यहाँ आउँदा त उहाँलाई पुरै स्ट्रेचरमा हालेर बोल्ने पनि नआउने, हातखुट्टा पनि नचल्ने, कुराकानीको जवाफ नदिने, आँखाभरि आँसु झर्ने अनि टाउको मात्रै दुखो भन्नुहुन्थ्यो। टाउको दुख्ने, केही अरू केही पनि नबोल्ने, खाना पनि नखाएको 2-3 दिनदेखि, अनि एकदमै केही गर्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो, हिँड्नै आफै हिँड्नै नसक्ने। आज उहाँ लगभग 7 दिनको बसाइमा जाँदै हुनुहुन्छ। उहाँलाई बिस्तारै औषधिले दोस्रो तेस्रो दिनबाट अलिअलि गर्दै काम गर्यो। त्यसपछि बिस्तारै खाना खान थाल्नुभयो, हिँड्न थाल्नुभयो, हाँस्न थाल्नुभयो।
दमक अस्पतालमा अहिले मानसिक रोगसँग सम्बन्धित समस्या लिएर दैनिक सयौं बिरामीहरू आउने गरेका छन्। हरेक बिरामीलाई उचित परामर्श र उपचार गराएर निको पारेर मात्रै पठाइने गरिएको अस्पतालको दाबी छ। तर अम्बिका विकको अवस्था निकै जटिल भइसकेको थियो, छिप्पिएर यसले अर्कै रूप लिइसकेको थियो। यस्तो जटिल अवस्थालाई समेत डाक्टर श्रेष्ठको टिमले कुशलतापूर्वक काउन्सिलिङ र उपचार गराउन सफल भएको जनाइएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।